साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि हात उठाएका छन्। ओ साथीहरू, भुन्टी प्रहरी चौकी जान नमानेका कारणले गर्दाखेरि भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीको गालामा एक झापट हानेर भुन्टीलाई कुटेका छन्। यो सबै कुराहरू भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई कुटेका छन् भने भुन्टीसँग नराम्रो व्यवहार पनि देखाउन थालिरहेका छन्। गत हप्ता आएको भागमा हामीले भुन्टी सिरियलमा यो सबै कुराहरू भएको देख्न सक्छौँ। जब भूपेन्द्र प्रहरी चौकी पुगे अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग कुराकानी गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लियो। त्यस पछाडि त भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थाले। पक्कै भुन्टीले नै यो सब घटनाहरू घटाएको हुन सक्छ, भुन्टीले झुटो बोलिरहेकी छे होला भनेर भूपेन्द्रले सोच बनाएर आफ्नी श्रीमती भुन्टी भए ठाउँमा कुरा गर्न पुगेका थिए। तर भुन्टीसँग कुरा गर्दा पनि त्यहाँनिर को गल्ती छ, कसले झुटो बोलिरहेको छ भन्ने कुरा भूपेन्द्रले थाहा भने पाउन सक्दैनन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लिएर जान खोजिरहेका थिए। सुरुमा त भुन्टी मेरो गल्ती नै छैन, म किन प्रहरी चौकी जानु भनेर भन्छिन्। तर पनि भूपेन्द्रले भनिसकेपछि अनि भूपेन्द्रले प्रहरी चौकी लग्न जबरजस्ती गरिसकेपछि भुन्टी पनि प्रहरी चौकी जान तयार भएकी थिइन्। जब भुन्टी प्रहरी चौकी जाँदै हुन्छिन् तब भने भुन्टीलाई भुन्टीकी भाउजू पूर्णिमाको फोन आउँछ। पूर्णिमाले भने भुन्टीलाई फोन गरेर तपाईको आमा बिरामी पर्नु भएको रहेछ अनि भोलि उपचार गराउनको लागि सहर ल्याउन लागेको भनेर यसरी आमा बिरामी परेको जानकारी पूर्णिमाले भने भुन्टीलाई दिन्छिन्। जब भुन्टीले आफ्नो आमा बिरामी परेको खबर सुन्छिन् तब भने भुन्टी दुखी हुँदै आफ्नो आमासँग कुरा गर्नको लागि गाउँमा आफ्नो बुवालाई फोन गर्छिन्। तर बुवाले भने भुन्टीको फोन नै उठाउँदैनन्। त्यस पछाडि त भुन्टी झन धेरै आत्तिन पुग्छिन् अनि आफ्नी दिदी जमुनालाई फोन गरेर आमासँग कुराकानी पनि गर्छिन्। भुन्टीले यसरी गाउँमा भएकी आफ्नी बिरामी आमासँग कुराकानी गर्दा आमाको दम बढेर आमालाई धेरै सताइरहेको कुरा पनि थाहा पाउँछिन्, जसले गर्दा भुन्टी त्यहाँनिर धेरै दुखी हुन्छिन् भने भुन्टीको आँखाबाट आँसु पनि झर्छ। यही समयमा भूमिकाले भने भुन्टीकी आमाको विषयमा नराम्ररी कुरा काटिसकेपछि भुन्टीले पनि भूमिकाको गालामा एक थप्पड लगाइदिन्छिन्। हो साथीहरू, भुन्टीले यसरी भूपेन्द्र अनि भीम दुवैजनाको अगाडि नै गालामा एक झापा ठानेर भूमिकाको कानको जाली नै फुटाइदिएकी थिइन्। सबै कुराहरू शान्त भइसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई प्रहरी चौकी जाउँ बाबा भनेर भनेका थिए। तर भुन्टी भने प्रहरी चौकीतर्फ जान तयार नै हुँदैनन्। ओ साथीहरू, बरु भुन्टी त भूपेन्द्रले भनेको नसुनिकन थपक्क पछाडि फर्केर सुई सुई हिँड्छिन्। हो साथीहरू, भूपेन्द्र भने भुन्टी तिमी कहाँ हिँडेको, प्रहरी चौकी जाने भनेर हामी हिँडेका होइन भनेर भनिरहेका छन्। यता भूमिका अनि भीमले पनि भुन्टीलाई रोक्ने सक्दो कोसिस गरिरहेका नै हुन्छन्, तर उनीहरूले भुन्टीलाई भने रोक्न नै सक्दैनन्। जब भूमिकाले भुन्टीलाई समात्छिन् तब भने भुन्टीले भूमिकालाई हुत्याइदिएर भुइँमा लडाइदिएर भुन्टी भने सुई सुई घरतिर लाग्छिन्। यता सबैजना भुन्टीको पछाडि पछाडि दगुरिरहेका हुन्छन्। भुन्टीलाई समात्नको लागि भनेर उनीहरू दगुरिरहेका थिए, तर उनीहरूले भुन्टीलाई भने भेटाउन नै सक्दैनन्। यता भीम अनि भूमिका भने पक्कै भाउजूले नै यो सब घटनाहरू घटाएको हो, त्यही भएर प्रहरी चौकी जानबाट डराई। यदि भुन्टीले यो सब घटनाहरू घटाएकी थिइन भने प्रहरी चौकी किन जान डराउँथे त? पक्कै यसको केही गल्ती छ अनि यसले नै यो सब घटनाहरू घटाएर सबै सत्य कुराहरू बाहिर आउँछ भनेर यो अहिले प्रहरी चौकी जानबाट डराइरहेकी छे। यो भागे पनि हामीले यसलाई समातेर जेल हाल्नुपर्छ भनेर त्यहाँनिर भने भूमिका अनि अर्कोतिर भीम भनिरहेका थिए। भूपेन्द्र पनि आफ्नै श्रीमती भुन्टीलाई तिमी यसरी नभाग, प्रहरी चौकी जानुपर्छ भनेर भनि नै रहेका हुन्छन्। तर उनीहरू तिनैजनाले कोसिस गर्दा पनि भुन्टीलाई रोक्न सक्दैनन्। त्यस पछाडि भुन्टी भने रिसाउँदै आफ्नो घरभित्र छिर्छिन्। घरभित्र छिरिसकेपछि त्यहाँनिर भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको गालामा एक झापट लगाउँछन्। हो साथीहरू, भुन्टीसँग केही कुरा पनि नगरिकन अनि केही कुराहरू सोध्दै नसोधी भूपेन्द्रले भुन्टीको गालामा एक झापट लगाइदिन्छन्। यता भुन्टी भने अगाडिदेखि नै निराश परेर बसिरहेकी थिइन् अनि भुन्टी यसरी प्रहरी चौकी जान नमानेको देखिसकेपछि भूपेन्द्रले झन धेरै आफ्नी श्रीमती भुन्टीमाथि शङ्का गर्न थाल्छन्। पक्कै भुन्टीको नै केही गल्ती छ, यदि गल्ती थिएन भने त भुन्टी प्रहरी चौकी जान तयार भइहाल्थे, पक्कै यसको केही गल्ती छ, त्यही भएर यो प्रहरी चौकी जान डराएर घर फर्केको भनेर त्यहाँनिर भूपेन्द्रले मात्र नभएर भीम अनि भूमिका सबैजनाले सोचिरहेका थिए। अनि भूपेन्द्रले जब आफ्नै श्रीमती भुन्टीको गालामा एक झापट हान्छन् अनि भुन्टीलाई सम्झाउँदै, तिमी किन प्रहरी चौकी जान नमानेको? मैले प्रहरी चौकी जाउँ भनेको होइन, तिमीले नै त्यो केटालाई पैसा दिएर भूमिकामाथि यो सब घटनाहरू घटाउने अनि अहिले चाहिँ प्रहरी चौकी जानबाट डराउने भन्दै भूपेन्द्रले त्यहाँनिर एकपटक फेरि पनि भुन्टीलाई त्यही आरोप लगाउँछन् जुन आरोप भीम अनि भूमिकाले लगाइरहेका थिए। त्यहाँनिर भने भुन्टीले भूपेन्द्रसँग सबै सत्य कुराहरू गर्छिन्। मैले त्यो केटालाई फोन गरेको थिएँ, तर फोन गरेर मैले भूमिकामाथि दुर्व्यवहार गराउन, बदनाम गराउन अनि बेइज्जत गराउन होइन। मैले त्यो केटा अनि भूमिकाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाइसकेपछि त्यो केटाले भने भूमिकालाई धोका दिन लागेको थियो, जसले गर्दा भूमिका धेरै निराश परिरहेकी थिए। त्यही भएर तपाईँकै बहिनीलाई बचाउनको लागि चाहिँ मैले त्यो केटालाई फोन गरेको भनेर भुन्टीले त्यहाँनिर भन्छिन्। तर भुन्टीले यसरी सत्य कुरा गर्दा पनि त्यहाँनिर भने भुन्टीको कुरा पत्याउने कोही पनि हुँदैन। हो साथीहरू, भुन्टीले त त्यहाँनिर सबै सत्य कुराहरू गर्छिन्, तर त्यो कुरा भने न भूपेन्द्रले पत्याउँछन् न त भीम र भूमिकाले नै। त्यहाँनिर त उनीहरू भुन्टीले बहाना बनाइरहेकी छे अनि पक्कै यसकै केही गल्ती छ, त्यही भएर यो प्रहरी चौकी जानबाट डराइरहेकी छे भन्ने सोचिरहेका छन्, जुन सोचाइ भने एकदमै गलत हो। यता भूपेन्द्रको व्यवहार देखेर भुन्टी त्यहाँ धेरै दुखी भइरहेकी थिइन्। तपाईँ अनि ममा कति धेरै फरक छ, तपाईँको भाइ बहिनीले गल्ती गर्ने अनि आरोप चाहिँ ममाथि लगाउने। जब तपाईँ अनि भीमको झगडा परेको थियो तब भने मैले तपाईँलाई जेल जानबाट बचाउन धेरै कुराहरू गरेको थिएँ। जब भीम अनि तपाईँको झगडा परेको थियो तब भने भीमले तपाईँमाथि भए नभएको आरोप लगाएर जेल हाल्न खोजिरहनु भएको थियो, तर तपाईँ जेल पर्नुहुन्छ होला भन्ने डरले मैले तपाईँलाई आफ्नो कोठामा थुनेर सम्झाइ बुझाइ गरेर राखेको थिएँ। तर अहिले म माथि तपाईँको भाइ बहिनीले झुटो आरोप लगाउँदैमा तपाईँ मलाई प्रहरी चौकी लग्न खोज्ने, त्यसमाथि पनि अहिले मेरो आमा बिरामी पर्नु भएको छ। अब त म जबसम्म मेरो आमालाई सर लिएर उपचार हुनुहुँदैन अनि मेरो आमा निको हुनुहुँदैन तबसम्म म यो घरदेखि बाहिर कहीँ पनि जान्न अनि तिमीहरूले मलाई जबरजस्ती कहीँ पनि लग्न सक्दैनौ। मेरो आमा निको भइसकेपछि मात्र म जान्छु। यदि तिमीहरूले भनेको कुरा मैले मान्दै जाने हो भने तिमीहरूले त मलाई गर्दै नगरेको गल्तीको आरोपमा जेल हाल्ने रहेछौ। जुन गल्ती मैले गरेकै छैन त्यसको गल्तीको सजाय तिमीहरूले मलाई पो दिने रहेछौ। मैले त्यस्तो केही पनि गल्ती गरेको छुइनँ भनेर भनिरहेको छु। मैले भूमिकाको दुर्व्यवहार गराउन पनि लगाएको होइन अनि भूमिकाको बदनाम र बेइज्जत पनि गरेको छैन। यसो भन्दै भुन्टीले सबै सत्य कुराहरू अनि भूपेन्द्रलाई सम्झाउने कोसिस पनि गर्छिन्, तर भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीको कुरा सुन्दै सुन्दैनन्। ओ साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा नसुनिकन भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भनेर अझै पनि सोचिरहेका छन्। भुन्टीले यति धेरै कुराहरू गर्दा पनि भुन्टीको कुरा पत्याउने त्यहाँ कोही पनि हुँदैन। यसरी भुन्टी अहिले एक्लै भएकी छिन्। त्यहाँनिर भने भूपेन्द्र भुन्टीसँग रिसाउँदै, तिम्रो आमाको बारेमा मात्र सोचौ, तिम्रो आमा बिरामी हुनुहुन्छ, तर तिम्रो कारणले गर्दाखेरि गाउँमा हुनुभएको मेरो आमा बुवा, यहाँ सहरमा भाइ बहिनी अनि म र मेरो बिजनेस, यहाँ मेरो बिजनेसमा कति धेरै असर परिरहेको छ, मेरो परिवारलाई कति धेरै दुःख भइरहेको छ तिम्रो कारणले गर्दा, तिमीले बुझेको छौ भन्दै त्यहाँनिर भने भूपेन्द्रले उल्टै गाली गर्न थाल्छन्। भुन्टीले भने भूपेन्द्रलाई जवाफ दिँदै, मैले तपाईँको परिवारलाई असर पुर्याउने केही पनि काम गरेको छैन, न त तपाईँको आमा बुवालाई दुःख दिएको छु न त अरू कसैलाई नै। तपाईँको बिजनेसमा पनि असर पर्ने मैले केही पनि काम गरेको छुइनँ, बरु तपाईँकै परिवारले भने मलाई विगतमा जसरी नै अहिले धेरै दुःख दिँदै आइरहेका छन्। तपाईँको भाइ बहिनीले पनि ममाथि भए नभएको आरोपहरू लगाउनुहुन्छ। मैले भूमिकाको विषयमा कहिले पनि नराम्रो सोचिनँ। जब भूमिकाले आफ्नो सङ्गत केटाहरूसँग बढाइन् तब भने मैले सम्पूर्ण कुराहरू थाहा पाएर तपाईँकी बहिनी भूमिकालाई सम्झाउने धेरै कोसिस गरेँ। यसरी सहरमा पढ्न आएको मान्छे अरू केटाहरूको सङ्गत गर्नु हुँदैन भनेर यसरी मैले भूमिकालाई सम्झाउँदा भूमिकाले मैले भनेको टेर्दै नटेर्ने, त्यही भएर अहिले भूमिकामाथि यो सब घटनाहरू घटेको हो। आफ्नो भाइ बहिनीले कस्तो गल्तीहरू गरिरहेको छ अनि बहिनीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्न नसक्ने अनि अहिले भूमिकामाथि यो सबै घटनाहरू घट्दा मलाई आरोप लगाउने, मैले त त्यस्तो केही पनि गरेको छुइनँ त, किन तिमीहरू सबै मिलेर मलाई जेल हाल्न खोजेको भनेर त्यहाँनिर भुन्टीले भने ठुलो कुराहरू गर्न थाल्छिन् अनि आफ्नो कुराहरू प्रष्टसँग राख्छिन्। यसरी अहिले भने सबैजनाले भए नभएको आरोपहरू लगाएर आफूलाई एक्लै पारी जेल हाल्न खोजेको देखेर भुन्टीले त्यहाँनिर भने आफ्नो रिसलाई नियन्त्रण गर्न सक्दिनन्। त्यति मात्र नभएर आफ्नो आमा बिरामी परेको हुँदा पनि भुन्टीले यो कुराहरू गर्न आवश्यक थियो। यदि तपाईँहरूको कुरा मान्दै जाने अनि प्रहरी चौकी जाने हो भने त मलाई त भए नभएको आरोप लगाएर तिमीहरूले जेल हाल्ने रहेछौ। यदि म यो समयमा कुनै पनि अप्ठ्यारोमा परे भने मेरो आमाको हेरविचार कसले गर्छ? त्यही भएर जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म यो घरदेखि निक्लेर कहीँ पनि जान्न भनेर भुन्टीले भन्छिन्। यसरी भुन्टी अहिले भने आफ्नो श्रीमान भूपेन्द्रले भनेको कुरा केही पनि टेरेकी छैनन् अनि भुन्टीले यसरी एकदमै राम्रो काम गरिरहेकी छिन्, किनभने भूपेन्द्रले अब भने सत्य कुराहरू पत्याउन धेरै आवश्यक आइसकेको छ। भुन्टीको कुराहरू त भूपेन्द्रले पत्याउनु पर्छ नै, त्यति मात्र नभएर वास्तविक कुराहरू पनि भूपेन्द्रले थाहा पाउनुपर्छ। भुन्टीमाथि यति धेरै आरोपहरू कसरी लागिरहेको छ भन्ने कुरा अहिले कसैले पनि सोच्न सकेका छैनन्। सबैजनाले भुन्टीमाथि नै औँला ठड्याएर भुन्टीको नै गल्ती देखाइरहेका छन्, तर वास्तवमा भन्ने हो भने त यो सबै घटनाहरू घट्नुमा अनि भुन्टीमाथि यति धेरै आरोपहरू लाग्नुमा अरू कसैको नभएर भूपेन्द्रको आफ्नै दुश्मनहरूको हात छ। ओ साथीहरू, तिनै दुश्मनहरूको हात छ जसले भूपेन्द्रसँग विगतमा बदला लिनको लागि भूपेन्द्रलाई समस्यामा फसाएका थिए। उनीहरूले भूपेन्द्रसँग बदला लिने धेरै कोसिस गरे, तर जहिले पनि भूपेन्द्र अनि भुन्टी एकजुट भएर ती दुश्मनहरूलाई पराजित बनाइदिए। सबैभन्दा सुरुमा त भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रको पछाडि गेटी लगाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगारेका थिए, तर भूपेन्द्र अनि भुन्टी एकजुट भइसकेपछि अनि उनीहरूको सम्बन्ध राम्रो भइसकेपछि भूपेन्द्रका दुश्मनहरूले त्यस पछाडि भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेका थिए। उनीहरू सहर आउने बेलामा शङ्कर अनि भोला मिलेर जङ्गलमा रातिको समयमा आक्रमण गर्दा पनि भूपेन्द्र बाँच्न सफल हुन्छन्। त्यस पछाडि भने उनीहरूले भूपेन्द्रलाई जेल हाल्ने योजना बनाउँछन्। त्यसको लागि उनीहरूले सबैभन्दा सुरुमा भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा पारेर भीमलाई धेरै भड्काउँछन्, जसले गर्दा भीम पनि आफ्नो दाइ भूपेन्द्रलाई जेल हाल्न तयार भएका थिए। तर यो योजना बनाउँदा पनि असफल भइसकेपछि भूपेन्द्रका दुश्मनहरूले अहिले भने भूमिकाको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएर सबैभन्दा सुरुमा त भूमिकामाथि दुर्व्यवहार भएको कुराहरूको हल्ला फैलाउने अरू कोही नभएर भुन्टी नै हो भनेर उनीहरूले झुटो कुरा सुनाउँदै हिँडे। त्यस पछाडि अहिले त उनीहरूले भूमिकामाथि दुर्व्यवहार गराउने अरू कोही नभएर भुन्टीले नै हो। विगतमा दिएको बालकुमारी अनि भूमिकाले दिएको दुःखको बदला लिनको लागि भुन्टीले यो सब घटनाहरू घटाएकी हो। भुन्टीले आफ्नो माइती गाउँको एकजना जमिनदारको छोरालाई पैसा दिएर यो सबै घटनाहरू घटाउन लगाएकी हो भन्ने आरोप भूपेन्द्रका दुश्मनहरूले लगाइसकेपछि भुन्टीमाथि यो सब समस्याहरू आएको हो। अनि अहिले त भूपेन्द्रले आफ्नै श्रीमतीमाथि पनि शङ्का गर्न सुरु गरिसकेका छन्। भुन्टीको जीवनमा अहिले धेरै दुःखहरू आइरहेको छ। त्यति मात्र नभएर भुन्टीको ज्यान पनि खतरामा छ। ओ साथीहरू, विगतमा भूमिका अनि भीम दुवैजनाले भुन्टीलाई मार्ने कोसिस पनि गरेका हुन्। जब भूमिकाले आफ्नो बदनाम अनि बेइज्जत गर्ने भुन्टी भाउजू नै हो भन्ने कुरा थाहा पाउँछिन् तब भने भूमिकाले आफ्नी भाउजूसँग बदला लिनको लागि या भनौँ भाउजूसँग म जसरी पनि आफ्नो बदला पुरा गर्छु अनि भाउजूलाई मार्छु भनेर भूमिकाले भने घरको किचनमा भएको चक्कु झिकी त्यही चक्कुले आक्रमण गर्ने कोसिस गरेकी थिइन्। अर्कोतिर भीमले पनि जब भाउजूले नै यो सब घटनाहरू घटाएको हो भन्ने झुटो खबर सुन्छन् तब पनि भीमले आफ्नी भाउजू भुन्टीको घाँटी न्याकेर भुन्टीलाई मार्ने कोसिस गरेका थिए। यसरी भीम अनि भूमिका दुवैजनाले भुन्टीलाई मार्ने कोसिस गरेपछि धन्न भूपेन्द्र भुन्टीको साथमा थिए अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएका थिए। त्यस पछाडि भने भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकी जाने अनि भुन्टीमाथि लागेका आरोपहरू सबै झुटा हुन् कि सत्य हुन् यो विषयमा सम्पूर्ण कुराहरू पत्ता लगाउने भन्ने निष्कर्षमा पुगेर उनीहरू प्रहरी चौकी जान्छन्। प्रहरी चौकी गइसकेपछि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर प्रश्न गर्दा भूपेन्द्र अनि भीम दुवैजनाले त्यो केटाको मुखबाट भुन्टीको नाम सुन्छन्। जेल परेको त्यो भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पनि भुन्टीकै नाम लिन्छ। मैले आफै नभएर तपाईँकै श्रीमती भुन्टीले अराए अनुसार नै यो सब काम गरेको भनेर त्यो केटाले भनिसकेपछि भूपेन्द्र पनि छक्क पर्छन्। सबैभन्दा सुरुमा त कतै त्यो केटाले झुटो बोलेको त छैन भनेर भूपेन्द्रले सुरुमा प्रमाणको खोजी गर्छन्, तर त्यहाँ भने भूपेन्द्रले साँच्चै भुन्टीको विरुद्धमा प्रमाण फेला छन्। त्यो केटाले भने प्रमाणको रूपमा आफ्नो मोबाइल फोन देखाएको हुन्थ्यो। यहाँनिर भुन्टीले फोन गरेको कुरा छ भनेर त्यो केटाले भनिसकेपछि भूपेन्द्रले भुन्टीको नभएर त्यही केटाको मोबाइल फोन हेर्छन् अनि त्यहाँ त साँच्चै नै भुन्टीले फोन गरेकी थिइन्। यसरी भुन्टीले त्यो केटालाई फोन गरेको देखेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि झन धेरै शङ्का गर्न सुरु गर्छन्। त्यति मात्र नभएर भूपेन्द्र रिसाउँदै घर आएर भुन्टीलाई प्रहरी चौकी लग्न खोजेका थिए, तर भुन्टी भने सुरुमा त प्रहरी चौकी जान मानेकी थिएनन्। तर जब भुन्टी प्रहरी चौकीतर्फ जाँदै थिइन् तब भने भुन्टी थपक्क फर्केर घरमै आउँछिन्। ओ साथीहरू, अहिले भने भुन्टी प्रहरी चौकी गएकी छैनन् अनि प्रहरी चौकी जान पनि मानेकी छैनन्, किनभने आफ्नो आमा बिरामी परेको हुँदा अहिले भने भुन्टीमाथि थप धेरै समस्याहरू आइपरेको छ। त्यही भएर भुन्टी प्रहरी चौकी नगएकी हुन्। भुन्टीले यो कुरा प्रष्टैसँग भूपेन्द्रलाई पनि भन्छिन्, अहिले आमा बिरामी हुनुहुन्छ, आमाको उपचार गराउनको लागि भोलि सहर ल्याउने अनि सहर आइसकेपछि अनि आमाको स्वास्थ्य अवस्था ठिक भइसकेपछि मात्र म प्रहरी चौकी जान्छु। अहिले भने मेरो केही पनि गल्ती छैन, मैले भने भनेर भूपेन्द्रले भन्छिन्। यसरी आफ्नो कुराहरू प्रष्टै राखेर अनि भीम र भूमिकाको चाहिँ गल्ती नदेख्ने भन्दै भूपेन्द्रलाई सम्झाएर भुन्टी भने आफ्नो कोठामा गएकी थिइन्। यसरी अहिले भुन्टीमाथि थप समस्याहरू आइरहँदा भुन्टीले अहिले भने कडा कदम चालेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले टोकले अनि पूर्णिमाको पनि ठुलो झगडा परिरहेको छ भन्ने कुरा देख्न सक्छौँ। उनीहरूको सम्बन्ध अहिले भने पहिले जस्तो छैन। पहिले त पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग राम्रो व्यवहार देखाउने गर्थिन्। टोकलेले कम नै पैसा कमाए तापनि पूर्णिमाको व्यवहारमा केही परिवर्तन आएको थिएन। तर अहिले भने टोकलेले पैसा नकमाएको भनेर पूर्णिमाले आफ्नो श्रीमानप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ। हो साथीहरू, अहिले एकदमै ठुलो परिवर्तन आएर पूर्णिमाले आफ्नै श्रीमान टोकलेलाई हेप्ने गर्न थालेकी छिन्। टोकले अनि पूर्णिमा त अब सहरमा नै बस्ने अनि सहरमा नै पैसा कमाउने सोचले आएका थिए, तर टोकलेले भने काम भेटाउन नै सक्दैनन्। टोकलेले काम नभेटाएकै कारणले गर्दाखेरि यसरी अहिले पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको हो। यसरी अहिले भने टोकलेलाई पैसाको अभाव भएकै समयमा अहिले टोकलेको आमा बिरामी परेकी छिन्। गाउँमा भएको आफ्नो आमाको दम बढेका कारणले गर्दाखेरि आमा बिरामी भएको कुरा टोकलेले थाहा पाउँछन्। त्यही भएर टोकलेले आमालाई सहर आउनको लागि आग्रह गरेका थिए, तर आमा बुवासँग भने सहर आउने समेत पैसा हुँदैन, जसले गर्दा टोकलेले आफूसँग भएको केही पैसा गाउँ पठाइदिन्छन्। वास्तवमा टोकलेसँग पनि पैसा थिएन, तर त्यो पैसा भुन्टीले दिएकी थिइन्। जब टोकले कामको खोजीमा भुन्टीको घर पुगेका थिए अनि भुन्टीले भने आफ्नो दाइले काम नभेटाएर दाइलाई पैसाको खाँचो छ भन्ने कुरा बुझेकी थिइन्। त्यही भएर भूपेन्द्रको पैसा भए पनि भुन्टीले टोकलेलाई दिएकी थिइन् अनि टोकलेले भने त्यही पैसा गाउँमा भएको आफ्नो आमा बुवालाई पठाइदिएका छन्। आमा बुवा सहर आउनुहुन्छ अनि आमाको उपचार गर्ने भनेर यसरी अहिले भने टोकले काम खोजिरहेका छन्। कहिले कपडा पसलतिर, कहिले होटल अनि कहिले अन्य ठाउँतिर र भारी बोक्ने काम खोज्दा पनि टोकलेले भने काम भेटाउन सकेका नै छैनन्। पूर्णिमाले भने टोकलेलाई सल्लाह दिँदै अब तपाईँ विदेश जानु, विदेश गइसकेपछि बरु राम्रो काम पनि भेटाइन्छ, पैसा पनि कमाइन्छ भनेर भनिरहेकी थिइन्। तर टोकले भने गाउँमा त्यसरी बुढो भएको आफ्नो आमा बुवालाई गाउँमै छाडेर सहर नजाने या भनौँ विदेश नजाने कुरा गर्छन्, जुन कुराले पूर्णिमा भने निराश पर्छिन्। अहिले त टोकले माथि पनि यति धेरै समस्याहरू आइरहेको छ। अर्कोतिर भूपेन्द्र, भीम अनि भूमिकाको व्यवहारमा ठुलो परिवर्तन आएर उनीहरूले सबै दोष भुन्टीमाथि नै थुपारेका छन्। भुन्टीलाई जब प्रहरी चौकीतर्फ लगिँदै थियो अनि भुन्टी प्रहरी चौकीतर्फ जान मानिनन्, त्यसमाथि त झन् भुन्टीमाथि झन् धेरै आरोपहरू लागे अनि झन् धेरै शङ्काहरू बढ्न थाले। भूपेन्द्रले पनि भुन्टीमाथि प्रष्टै भएर शङ्का गर्न सुरु गरिसकेका छन्। यदि भुन्टीले केही पनि गल्ती गरेकी थिएनन् भने भुन्टी सहजै रूपमा प्रहरी चौकी गएर आफ्नो कुराहरू राख्न सक्थिन्। त्यही भएर पक्कै भुन्टीले नै यो सब घटनाहरू घटाएको हो, त्यही भएर प्रहरी चौकी जानबाट डराई भनेर भूपेन्द्रले पनि सोचेर भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीको पक्ष छोडेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने बालकुमारी आफ्नी छोरीको बिहे गर्न खोजिरहेकी छिन्। ओ साथीहरू, भूमिकाको बिहे गर्नको लागि बालकुमारी त अगाडि सरेकी छिन्, तर बालकुमारीका श्रीमान भने भूमिकाको बिहे नै गर्न चाहँदैनन्। विगतमा पनि भूमिकाको बिहे हुने ठुलो हल्ला चलेको थियो। वास्तवमा भूमिकाको पहिलाको सानोदेखिको साथीको बुवा भूमिका अनि मेरो छोराको बिहे गरौँ भन्दै बिहे गर्ने प्रस्ताव लिएर आएका थिए। तर त्यो समयमा भने बिहेको कुरा अगाडि बढ्दैन। तर अहिले भने बालकुमारीले आफ्नो छोरीमाथि घटेको घटनाको विषयमा अहिले धेरै हल्ला भइरहेको छ अनि यो हल्ला केटा पक्षहरूले थाहा पाउनुभन्दा अगाडि नै बिहे गर्नुपर्छ भनेर उनले आफ्नो श्रीमानलाई भन्छिन्। तर बालकुमारीका श्रीमानले भने भूमिकामाथि यस्तो घटना घटेको विषयमा सबै मान्छेहरूले थाहा पाइरहेका छन्। यदि उनीहरूले बिहे गरिसकेपछि थाहा पाए भने भूमिकाले धेरै दुःख पाउँछिन् अनि हामीले पनि धोका दिए जस्तो हुन्छ। त्यही भएर म चाहिँ बिहेको विषयमा कुरा गर्न सक्दिनँ भन्दै बालकुमारीका श्रीमानले भन्छन्। त्यस पछाडि भने बालकुमारी आफै उक्त केटाको बुवालाई फोन गरेर बिहे गर्ने निष्कर्षमा पुग्छिन्। यसरी अहिले भने बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। अर्कोतिर अहिले भने भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भनेर पनि अहिले गाउँमा भएकी सासू बालकुमारीले थाहा पाएकी छिन्। तर जुन कुरा एकदमै गलत हो, किनभने भुन्टीले त यस्तो घटना घटाएकी नै थिएनन्, तर सबैजनाले भुन्टीमाथि नै आरोपहरू लगाएर आइरहेका छन्, जसले गर्दा अहिले भने भुन्टी ठुलो समस्यामा फसिरहेकी छिन्। साथीहरू, अब भने भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्नुपर्छ। त्यति मात्र नभएर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई साथ र सहयोग दिनुपर्छ। भुन्टीमाथि लागेका आरोपहरूको विषयमा भूपेन्द्रले पनि राम्रोसँग खण्डन गरेर यसको पछाडि कसको हात छ भन्ने कुरा पत्ता लगाउन एकदमै आवश्यक छ, किनभने अहिले भुन्टी एकदमै ठुलो समस्यामा फसिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर टोकलेले पनि एकदमै राम्रो काम पाउनुपर्छ अनि टोकलेले काम पाएर सबैको अगाडि पैसा कमाएर देखाउनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।